प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसको विरोध अनावश्यक भएको बताएका छन्। 26औं मदन आश्रित स्मृति दिवसका अवसरमा मदन नगर बल्खुमा आयोजित स्मृति सभामा बोल्दै अध्यक्ष ओलीले सरकारको विरोधको कुनै अर्थ नभएको टिप्पणी गरेका हुन्। सरकारको विरोध गर्ने नाममा समाजलाई अनुशासनहीन अराजक बनाउने प्रयास भइरहेको बताउँदै ओलीले अहिलेको विरोध व्यक्ति लक्षित देखिए पनि प्रकारान्तर रूपमा त्यो गणतान्त्रिक संस्था र पद्धति विरुद्धको सुनियोजित प्रचार भएको बताए। यस विरुद्ध पार्टी पंक्ति दृढतापूर्वक उभिनुपर्छ। अहिले राष्ट्रपति उपराष्ट्रपतिको होइन, गणतान्त्रिक पद्धतिको विरोध भइरहेको हो भनेर बुझ्नुपर्छ, उनले भने। सरकारको नीति तथा कार्यक्रममा आलोचना गर्ने ठाउँ नभएपछि कांग्रेस र केही बुद्धिजीवीहरू मेरो सरकारको पछि लागेको उनले टिप्पणी थियो। संसारभर राष्ट्रपति वा उपराष्ट्रपति प्रमुखले आफ्नो सरकारको वक्तव्य पढ्ने गरेको भन्दै उनले कुवाभित्रका आकाश जत्रो देखिन्छ त्यत्रो मात्र हुन्छ भनेर ठान्न नहुने बताए। अध्यक्ष ओली अघि भाषण गरेका अर्का अध्यक्ष प्रचण्डले मदन भण्डारीकै विचार समातेर नहुने अभिव्यक्ति दिएपछि त्यसको प्रत्युत्तरमा ओलीले भने मदन भण्डारीको विचार छान्न नमिल्ने बताए। यद्यपि उनले परिमार्जन गर्नुपर्ने धारणा भने राखे। अध्यक्ष कमरेड प्रचण्डले भने जस्तै जबजलाई सूत्रको रूपमा घोक्ने, कण्ठ गर्ने वा मदनले हिजो जे भन्नुभयो त्यही मात्र अन्तिम होइन। हामी उहाँको विचारलाई मार्गदर्शन सिद्धान्तका रूपमा समयानुकूल ढङ्गले सृजनात्मक प्रयोग गर्छौँ, उनको भनाइ थियो। ओलीको जिकिर थियो, जननेता भण्डारीले अघि सारेको विचारधारालाई हाम्रो पार्टीले छाड्दैन र छाड्नै मिल्दैन, उनले भने।